Sharoda Creations.
गायिका समिक्षा अधिकारी र नायिका आँचल शर्माको दोहोरी फेरि छरपष्ट सामाजिक सञ्जालमा भएको छ। यसअघि पनि गायिका समिक्षा अधिकारी र पूजा शर्मा बीच सामाजिक सञ्जालबाटै व्यङ्ग्य हानाहान भएको थियो र एकाएक समिक्षा अधिकारीले नायिका पूजा शर्माले रावण फिल्मको प्रमोसनको क्रममा एउटा युट्युब च्यानलमा दिएको अन्तर्वार्ताको सानो क्लिप सेयर गर्दै उनले लेखिन्, अदालत नै पोडकास्टहरू हुन् भने, न्यायाधीश नै यी र यस्ता कलाकारहरू हुन् भने उति बेलै यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवानलाई थाहा छ। के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिए। त्यस यता सबै नर्मल नै चलिरहेको बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो र? सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरो बहिनी भनेर आउनुभयो, मैले दिदी भने माने, अहिले पनि मानेको छु, मान्छु, तर यसरी पीडा नदिनुस् प्लिज भनेर सामाजिक सञ्जालमा गायिका समिक्षा अधिकारीले पूजा शर्माको क्लिप्स नै सेयर गरिसकेपछि सर्वत्र रूपमा चाहिँ आलोचना पूजा शर्माको हुन थाल्यो र पूजा शर्माले पनि जवाफ फर्काइन् सामाजिक सञ्जालबाटै। उनले लेखेकी छिन्, नायिका पूजा शर्माले आज गायिका बहिनी, उनले नामै नलिकन आज गायिका बहिनीले मलाई जोडेर मेरो भिडियो सेयर गरेर जुन नकारात्मक सन्देश दिन खोजेकी छन् त्यसमा मेरो गम्भीर आपत्ति रहेको छ। त्यो भिडियो सबै हेरेर मात्रै प्रतिक्रिया दिन अनुरोध गर्दछु। यो विषयमा म नबोलौँ भनेको र बोल्न आवश्यक पनि ठान्थिनँ, तर यसरी मेरो मुभी आउनुभन्दा 2-4 दिन अगाडि पहिला पनि र अहिले पनि मलाई टार्गेट गरिन्छ भने म पनि बाध्य भएर बोलेँ। मिडियामा आएका मेरा सम्पूर्ण सामग्रीहरू नितान्त प्रोफेसनल हुन्। यो बाहेक मेरा र ती बहिनीको पनि आफ्नो व्यक्तिगत जीवन होला, त्यसमा न म कहिले बोलेँ र कहिले बोल्नेछु र सम्बन्धित सबैलाई पनि नबोल्न अनुरोध गर्दछु। मुभी आउनु अगाडि शत्रुहरू त लाग्छन् नै भनेर नायिका पूजा शर्माले पाथिभारामा पाथिभारा मातालाई प्रार्थना गरेको फोटो पोस्ट गर्दै यो पोस्ट लेखिसकेपछि यति बेला चर्चामा नायिका पूजा शर्मा र गायिका समिक्षा अधिकारी रहेका छन्। र यति बेला रावण फिल्मको प्रचार प्रसारमा नायिका पूजा शर्मा व्यस्त रहेकी छिन् र उनले विभिन्न च्यानलहरूमा अन्तर्वार्ता दिइरहेकी छिन् र अन्तर्वार्ता दिने क्रममा नायिका पूजा शर्मा बेला बेला नचिप्लिने भने होइनन् र नायिका पूजा शर्माले आफूलाई लागेको कुरा प्रष्ट रूपमा भन्दाखेरि उनले के बोल्न हुन्छ हुँदैन भन्ने कुराको ख्याल नराख्ने नायिका भनेर त उनको नाममा ट्याग नै लाग्ने गरेको छ। तर पछिल्लो समय भने उनी अलिकति संयमित भएकी थिइन्। तर अहिले यो समिक्षा अधिकारीले जुन लेखेकी छन् पोस्ट र त्यहाँ चाहिँ पल शाहको पक्षमा रहेर पल शाह निर्दोष थिए, उनलाई फसाइएको हो भन्ने आशयबाट चाहिँ नायिका पूजा शर्माले बोलेको कुरा भनेर सर्वत्र रूपमा आलोचना भइरहेको छ। र नायिका पूजा शर्माले यति बेला जवाफ त फर्काइन्, तर उनको जवाफलाई धेरैले कमेन्ट गरिरहेका छन्। विशेष गरी पूजा शर्मा पल शाहको पक्षमा यति बेला एकदमै खुलेर लागिरहेकी छिन् र मिडियाहरूमा अन्तर्वार्ता दिँदाखेरि पनि पहिलाको कुरा अर्थात् बितेका कुरा, जस्तो नायक पल शाह जेल बस्दाका कुरा, समिक्षा अधिकारीसँगको जुन काण्डका कुरा, त्यो काण्डहरूको कुरा गरिरहँदाखेरि चाहिँ यति बेला सँगसँगै उनीहरूले अन्तर्वार्ता दिँदा नायक पल शाह र नायिका पूजा शर्माले मजाले खुलेरै सफाई दिएको प्रष्ट सुनिन्छ, देखिन्छ। किन भन्दाखेरि नायक पल शाहले पनि आफू एकदमै सही भएको र आफूलाई चाहिँ एकदमै हुन्छ नि फसाइएको लगायतका विभिन्न कुराहरू, कसैले सपोर्ट नगरेको मलाई फलानले यस्तो गर्नु पर्थ्यो, तिलानले यस्तो गर्नु पर्थ्यो भन्ने सम्मका अभिव्यक्तिहरू पल शाहले पनि दिएका छन् भने नायिका पूजा शर्माले सँगसँगै अन्तर्वार्ता दिँदा चाहिँ उनले अड्डा अदालत जस्तै गरी ऊ गलत थिएन, ऊ यस्तो थियो उस्तो थियो भनेर बोलिरहेकी छन्। यो केस भने सानो सामान्य केस होइन, यो एकदमै हङ्गामा भएको, देशै हल्लिएको केस थियो। नायक पल शाह र समिक्षा अधिकारीको जति बेला घटना भएको थियो, जसको कारणले पल शाहले एक वर्ष जेल जीवन पनि गुजार्नु पर्यो होइन। र अब अहिले दुवैजनाको लाइफमा एउटा छुट्टै खालको चाहिँ आयाम थपिएको छ, दुवैजनाले मजाले काम पाइरहेका छन् र यो बिचमा कसैले यस्तो उस्तो भनेर ट्याग लाउन जरुरी पनि छैन। र समिक्षा अधिकारीले जहिले पनि आफूलाई बचपन उमेरमा चाहिँ त्यो खालको बिहेभ गरेर अनि आफैले माफी दिएर मैले बाहिर ल्याइदिएको भनेर उनले त जहिले पनि भनि नै रहेकी छिन् र सारा दुनियाँलाई पनि थाहा छ, यदि गायिका समिक्षा अधिकारीले माफी नदिएको भए पल शाह सायद अहिले पनि जेलमा नै हुन्थे होला। र पल शाहले पनि आफूले केही नगरेको भए त्यहाँ त्यसरी चाहिँ आफ्नो नाम सधैँभरि जोडिएर आउने थिएन होला। भिड भनेको 2-4 दिनको मात्रै हो, तर आफ्नो जिन्दगी, आफ्नो कर्म अनि आफ्नो नैतिकता अनुशासन भनेको चाहिँ जिन्दगीभरको लागि हुने गर्दछ। त्यो कारणले गर्दाखेरि उनले पनि कसैले केही प्रश्न सोधे पनि हिजोको दिनमा जे भयो सकियो, अब त्यो कुनै एउटा पाठ थियो, त्यो पाठबाट अहिले धेरै कुरा सिकेर अगाडि बढिसकेको छ। अब हामी आफ्नो काममा लागेका छौँ, कामको कुरा गरौँ, बरु अरू नयाँ कुराहरू गरौँ, अब त्यो कुरालाई हामी नछौँ भनेर उनीहरूले भन्दैनन्, जबकि यस्तो थियो उस्तो थियो, अहिले अब धेरैको सपोर्ट पाएको कारणले गर्दाखेरि होला। सपोर्ट भनेको मान्छेले जति बेला आगो बल्छ त्यति बेला मात्रै ताप्ने भने जस्तै जति बेला मान्छे चम्किएको हुन्छ, लाइमलाइटमा हुन्छ, त्यति बेला मात्रै भिडहरू ओहो वाउ यता त्यता भनेर फलोवर्स बढ्ने जस्तो कमेन्ट गर्ने, यो त खत्रै हो राम्रो हो भनिदिने। त्यसपछि त जब तपाईँ अलिकति सिलाउन थाल्नुहुन्छ तब तपाईँसँग कोही पनि हुँदैन। त्यो कुरालाई विचारै नगरिकन नायक पल शाहले पनि पछिल्लो समय दिएका त्यो खालको लाग्न सक्छ। तर गायिका समीक्षा अधिकारीले पनि आफूलाई नै भनेको हो भनेर जुन चाहिँ चित्त दुखाउनु सायद उनको पनि अब अलिकति केही कुरामा चित्त दुखेर नै होला। र पूजा शर्मा जब नायक पल शाह जेलबाट फिर्ता भएका थिए त्यसपछि नायिका पूजा शर्माले समीक्षा अधिकारीलाई आफ्नो रेस्टुरेन्ट ट्यागमा लगेर गीत गाउन समेत लगाएर बहिनी भनेर सबै कुराहरू सेयर गरेर अनि त्यसपछि चाहिँ कुरोको चुरो यहाँबाट निक्लेको थियो। अनि पल शाहको बारेमा पल यस्तो उस्तो भनेर समीक्षासँगै कुरा गर्ने, समीक्षाले यस्तो उस्तो भनेर जुन चाहिँ कुराहरू पूजा शर्मासँग सेयर गरिन् र पूजा शर्माले शर्मासँग सेयर गरेको कुरा चाहिँ फेरि पलसँग मिल्न थालिसकेपछि पललाई लगाएको भन्ने कुरामा समीक्षाले चाहिँ असन्तुष्टि जनाएको भन्ने बुझिन्छ। र पूजा शर्मा पनि पल शाह जब जेलबाट बाहिरिए त्यति बेला भने चाहिँ एकदमै टाढा पनि थिइन्, उनीहरूको बोलचालै थिएन। उनीहरूको बोलचाल भनेको जब रामायण फिल्म बन्ने भयो त्यति बेलादेखि मात्रै बोलचाल भएको थियो। त्यो कारणले गर्दाखेरि सम्बन्ध बोलचाल कहिले कति बेला कोसँग छुट्छ टुट्छ फेरि एकदमै आत्मीय हुन्छ भन्न सकिँदैन। त्यही भएर कहिलेकाहीँ चाहिँ एकदमै व्यक्तिगत पर्सनल कुराहरू र कतिपय भन्न मिल्ने भन्न नहुने अरूको बारेमा कस्तो बोल्दा के हुन्छ भन्ने कुराहरूलाई चाहिँ कलाकारहरूले विचार गर्न जरुरी रहेको छ। अब यो दोहोरीले कस्तो रूप लिन्छ गायिका र नायिकाको त्यो पनि हेर्न बाँकी छ। अब रामायणको चर्चा भन्दा पनि यति बेला यो दोहोरीले चाहिँ फिल्मलाई कस्तो असर गर्छ भन्ने कुरा पनि हो। यो कुरालाई पनि एकदमै ध्यान दिनु जरुरी छ।